नमस्कार सम्पूर्णमा। आज मैले तपाईहरुलाई धारपानी मेला, जाजरकोट जिल्लाको कुसे गाउँपालिका अन्तर्गत पर्ने धारपानी मेला, जहाँ पुर्खौंदेखि यो मेला लगाइन्थ्यो। यहाँ विभिन्न नाचगानहरू गरिन्थ्यो, पौराणिक नाचगानहरू देउडा, सिङ्गारू, टप्पा, यसै गरेर पैँसेरू, गरुवाबाट लिएर बाजा गाजा सहितको अत्यन्तै रमाइलो हुन्थ्यो। विशेष गरी यो धारपानी मेला पैक, टालेगाउँ, अर्छानी, ढिमे हुँदै 4-5 वटा गाउँका मानिसहरू त्यहाँ गएर त्यो मेला हेर्ने गरिन्थ्यो, त्यो मेला लगाइन्थ्यो, अति रमाइलो गरिन्थ्यो। पुर्खौँदेखि लाग्दै आएको यो धारपानी मेला केही वर्षदेखि यता अलपत्र परिरहेको थियो र यही अलपत्र परेको मेलालाई र यो अलपत्र परेको मेलाभित्र रहेका विभिन्न संस्कृतिहरू जस्तै बाजा गाजा, पैँसेरू नाच, सिङ्गारो नाच, टप्पा नाचहरू ती लोप हुँदै गइरहेका थिए र त्यो अवसर र त्यो जगेर्ना गर्नुपर्छ भन्ने सोचले केही युवा साथीहरूले यो वर्ष चाहिँ बाजा गाजा, पैँसेरू, टप्पा हरेक नाचगानहरू, सांस्कृतिक कार्यक्रमहरू गर्नुभएको थियो। र खास गरेर यो धारपानी मेला आदरणीय गुरु कृष्ण गिरीले भन्नुभएको थियो, न त धारा न त पानी, तर पनि सुन्दर नाम धारपानी भनेर भन्नुभएको थियो। त्यस्तै रहेको छ धारपानी, त्यहाँ पानी पाउँदैन, तर त्यहाँबाट हेर्ने हो भने त्यहाँका दृश्यहरू, त्यहाँका भूगोलहरू, त्यहाँका वनजङ्गलहरू, त्यहाँबाट चारै गाउँका दृश्यहरूलाई हेर्ने भने अति सुन्दर देखिन्छ। र म तपाईहरूलाई त्यस धारपानी मेलाको केही भिडियोहरू देखाउन चाहन्छु। धारपानी मेलाको भिडियोहरू तपाईहरू इन्जोय गर्नुहोस् है त।
नमस्कार, मेरो नाम दिल्ली विक, घर चाहिँ कुसे गाउँपालिका 4 कम्ती। म यो परम्परादेखि लाग्दै आइरहेको धारपानी मेलाको विषयमा केही कुराहरू बोल्न गइरहेको छु। मलाई अहिले आफ्नो मिडिया मार्फत केही कुराहरू बोल्न मौका दिनुभएको छ झलक बुढा अर्थात् हेर्ने जाजरकोट मिडियाबाट। खास हाम्रो धारपानी मेला बडा देवताको कारण पहिलेदेखि परम्परा कालदेखि नै लाग्दै आइरहेको कुरामा जानकारी गराउन चाहन्छु। र पहिलेदेखि लाग्दै आएको कारणले गर्दा यति बेला पनि हामीले मेलालाई लोप हुन नदिउँ, यसलाई हरास हुन दिनु हुँदैन, यसलाई अझै पनि राम्रो बनाउनुपर्छ भन्ने लक्ष्य उद्देश्य बोकेर हामीले आयोजना गरेका थियौँ। र आयोजना गर्दै गर्दा हामीहरूलाई थुप्रै चुनौतीहरू, थुप्रै बाधा अडचनाहरू हुँदाहुँदै पनि हामी मेला लगायौँ हामीले। र मेला लगाउँदै गर्दा थुप्रै व्यक्तित्वहरूले हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभयो, कसैले भौतिक रूपमा सहयोग गर्नुभयो। पैँसारू नाच, सिँगारू नाच, त्यसपछि गर्रा नाच जस्ता विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरूलाई जगेर्ना गर्नको लागि र यसलाई बचाइराख्नको लागि, यसलाई लोप हुन नदिनको लागि हामीले यो धारपानी मेला लगाएका हौँ। र आगामी दिनमा पनि यो धारपानी मेला हामीले पछिल्लो पटक पनि भव्य र सभ्य तरिकाले लगाउने, सोचेको भन्दा अलिकति फरक ढङ्गले लगाउने कुरा म यहाँबाट जानकारी दिन्छु।